अनि अलिकति देखियोस्, अलिकति।
त्यो हामीहरूको आफ्नै बोर्डिङ छ नि त्यहाँ पछाडिपट्टि, त्यो मिटरको लाइन गर्छ नि, त्यसरी यतातिर हामी
अलिकति अलिकति त्यहाँ हो, त्यहाँ खोल्नु त हो।
यो बाल्टी।
ल ल, भयो भयो, ल।
त्यो बाल्टिनको यो सेतो।
ल ल, भयो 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 भयो, छोडिदिनु।
सेतो त्यो सेतो भाग देखाउनु अनि।
ए, नजिक आएर देखाउनु त। ल ल, अब मलाई देखाउनुहोस्। दर्शकवृन्द नमस्कार। हिजो हामीले एउटा रिपोर्टिङ गरेको थियौँ बल्कवा वडा नम्बर 11 बल्कवाको यो बनरझुलादेखि पश्चिम, बल्कवा बजारदेखि पश्चिम यहाँ हाम्रो इस्लाम धर्मावलम्बीहरूको एउटा कब्रगाह छ, त्यसको पश्चिममा बोरिङमा त्यो बोरिङ फेरि देखाइदिनु भन्छु मेरो मित्रलाई। हेर्नुहोस्, त्यो बोरिङको हिजो हामीले अलिक पर तानेर देखाइदिनुहोस् त। त्यो बोरिङको हामीले हिजो रिपोर्टिङ गरेछौँ। यसमा त्यो हेर देखाइदिनुहोस् त त्यो। ल अब फेरि यता देखाउनुहोस्, यहाँ देखाउनुहोस्। वास्तवमा हिजो हामी यो बोरिङको रिपोर्टिङ गर्न आएको थियौँ र हामीलाई यहाँका जनताले भनेका थिए एउटा बोरिङ छ कब्रगाह नजिकै, एउटा बोरिङ छ यो देवीथानदेखि उत्तर कब्रगाह नजिकै, त्यहाँ गएर तपाईँले रिपोर्टिङ गरिदिनु पर्यो भनेर। त्यसपछि हामी यो ठाउँमा आयौँ र बोरिङ कहीँ देखेनौँ र हामीले फोन गऱ्यौँ हामी यहाँको वडा अध्यक्ष हाम्रो सोएब अनवरलाई। उहाँलाई फोन गरेपछि उहाँले के भन्नुभयो, दाइ तपाईँ देवीथानबाट उत्तर जानुहोस्, त्यो उत्तरमा बोरिङ छ, त्यो बोरिङ हो भनेर उहाँले हामीलाई फेरि यति नै भनिदिनु भयो। त्यसपछि हामी आयौँ, यो बाटो 10 चोटि हामीले अप एन्ड डाउन गऱ्यौँ, कतै बोरिङ देखेनौँ। बोरिङ त यसरी माटो मुनि छोपेर राखिएको रहेछ यहाँ, हेर्नुहोस् त कसरी हामी देख्नु।
त्यो बाल्टिन
अब त्यो यो बाल्टिनले बोरिङलाई छोपेर अनि यहाँका जनताले यहाँ माटोले पुरिदिएका रहेछन् यो बोरिङलाई। यो भित्र 6 इन्चीको बोरिङ छ र यसरी बाल्टिन माटोले नपुरियोस् भनेर बाल्टिनले छोपेर जनताले यसलाई सुरक्षित गरेर यहाँ माटोले छोपेर यहाँ राखिदिएको रहेछ। अब यो खोज्दा खोज्दा हाम्रो हैरान भयौँ हामी र नभेटेपछि यो वरिपरिमा कहीँ बोरिङ नभेटेपछि हामीले यहाँको एकजना यहाँ काम गर्ने मान्छेलाई सोध्यौँ, यहाँ कुन बोरिङ हो भनेको त्यही बोरिङ हो भनेर देखाइदिए। र त्यो बोरिङ र त्यो बोरिङको हामीले हिजो
त्यो भनेको हालको हो यो त मलाई पनि थाहा थिएन त्यतिखेर।
त्यो रिपोर्टिङ अहिले हामीले अनि सच्याउनको लागि हामी आएको छौँ। हिजो हाम्रो दुईवटा गल्ती भयो। एउटा चाहिँ यो बोरिङको रिपोर्टिङ गर्न आएको, यो माटो मुनि छोपिएको र पत्ता लगाउन सकेनौँ हामीले र कारणवश हामीले त्यो बोरिङ देखाइदियौँ। तर विषय ठिक छ, फेरि हाम्रो खालि बोरिङ मात्रै फरक पर्न गएको हो, विषय ठिक छ। अर्को कुरा के गल्ती भयो भने, हाम्रो गल्ती हामी सच्याउँछौँ, अर्को गल्ती के भयो भने हामीले एमालेको जरा लीलानाथ श्रेष्ठको संसदीय कोषको पैसा भन्यौँ, तर एमालेको जरा होइन, एमालेको हाँगा यहाँको तत्कालीन दिवंगत वडा अध्यक्ष उहाँकै खेत हो रे यो।
त्यो खेत पनि त्यसकै।
हेर्नुहोस् है, आफ्नै खेत अगाडि गाडेको बोरिङको हाल यो छ। र यसमा त्यति बेला 10 लाख रुपियाँ खर्च भएको छ। 10 लाखले जति बेला यो बोरिङ 6 वर्ष अगाडि गाडियो त्यति बेला मोटर पनि आउँथ्यो, विद्युत पनि आउँथ्यो, यहाँ घर पनि बनाउन मिल्थ्यो। र बोरिङ पनि कस्तो ठाउँमा गाड्नु भएको छ भने आफ्नो खेतमा अलिकति तल नगाडेर रोडमै गाडिदिनु भएको छ, सडकमै। आफ्नो एक बित्ता जमिन दिन तयार हुनु भएन, तर यहाँ सडकमा बोरिङ गाडिदिनु भएको छ। र यो यसरी यहाँ अवस्थामा यो कुन इन्जिनियरले पास गर्यो त्यति बेला यो सडकमा बोरिङ गाड्ने? हेर्नुहोस् है, यो बिच सडकमा छ। ल हेर्नुहोस्, अलि वरिपरि देखाउनुहोस् त। कम्तीमा वडा अध्यक्षले आफ्नै खेत अगाडि बोरिङ गाड्दा आफ्नो खेतमा कुनामा त गाड्नु। ल हेर्नुहोस्, सडकमै गाडिदिएको छ। दोस्रो कुरा, र उनी एमालेको हाँगा थिए, जरा लीला हुन्, सिल मोटो, तर हाँगा रामदेव पनि थिए। उहाँ अब दिवंगत हुनु, उहाँलाई धेरै गाली नगरौँ, यो धरती छोडेर गइसकेकालाई। तर अब म यहाँ हाम्रा सोएब अहिलेको वडा अध्यक्षलाई एउटा प्रश्न गर्न चाहन्छु र श्याम श्रेष्ठ मेयरलाई। जब यो बोरिङ यहाँ तपाईँहरूलाई थाहा थियो कि यहाँ बोरिङ गाडेको छ, माटोले यसरी पुरेको छ, यो बोरिङमा पानी छ, यो बोरिङमा 10 लाख रुपियाँ खर्च भएको छ, यसमा एउटा मोटर हालिदिने हो भने यसले यहाँ बिजुली पनि आइसकेको छ, ठ्याक्कै माथि देखाइदिनुहोस् त।
त्यो भोल्टेजै पुग्दैन।
माथि है, यसलाई चार फेज बनाउन मात्रै बाँकी छ, 2 फेज आइसकेको छ।
भोल्टेजै छैन।
अब यहाँ भोल्टेज त पुग्दैन, एउटा ट्रान्सफर्मर र 2 फेज अझै तानिदिने हो भने यो बोरिङले यहाँ कमसेकम 10 बिघा सिँचाइ गर्छ, वरिपरि 10 बिघा सिँचाइ गर्छ। तर त्यो नगरेर किन फेरि त्यहाँ देखाउनुहोस् त सर, किन यो नयाँ बोरिङ गाडेको? के नयाँ बोरिङमा फाइदा छ?
यो पनि नयाँ छ, भर्खरै अहिले गराएको।
अर्को पनि यहाँ नयाँ बोरिङ त्यहाँ तल यहाँ बियो वाल छेउमा पनि देखिन्छ र उहाँ हेर्नुहोस् त्यो बोरिङ, त्यो घर बनाएको कब्रस्थान नजिक। म हाम्रो अत्यन्तै राम्रा वडा अध्यक्ष सोहेब अनवरलाई प्रश्न गर्न चाहन्छु, तपाईँले मेयरलाई भन्नु भएन, ओ मेयर साहब यहाँ त बोरिङ छँदैछ, यसैलाई बनाउन, तपाईँका पार्टीका मान्छेहरूले दुई दुईवटा मोटर यसबाट लगेका छन्, कसले लग्यो त्यो पत्ता लगाउन, त्यो मोटर कहाँ छ त्यो पत्ता लगाउन, दुईवटा मोटरको पैसा यसमा गएको छ, अहिले पनि खोजी गर्दा हुन्छ। र दुईवटा मोटरमा गएको छ, बरु अझै भएन भने एउटा मोटर किनेर हालौँ, यो बोरिङ चलाउँ, 1 लाखमा एउटा मोटर आउँछ, यो त चलिहाल्छ, यो किन फेरि अर्को नयाँ बोरिङ जडान गर्ने त्यहाँ है भनेर भन्न पर्दैन कि तपाईँले भनेर पनि श्यामले नमानेको हो, श्याम मेयर साहबले।
उता पनि एउटा बोर्डिङ हालेछ
अब नयाँ बोरिङ गाड्दा त फाइदा छ, यो पुरानो बोरिङ चलाएर फाइदा छैन, किनभने यसमा त खान पाइँदैन कमिसन। 1 लाख रुपियाँको एउटा मोटर हालेपछि त पानी आइगयो, र जब यो यसमा 1 लाखको मोटर हालेर यसमा पानी आउँछ र यसले दक्षिण पनि 5 बिघा उत्तर पनि 5 बिघा सिँचाइ गर्छ भने यसको बायाँपट्टि 50 मिटर पर पनि एउटा बोरिङ, यसको पश्चिम दक्षिणपट्टि 50 मिटर पनि अर्को बोरिङ किन चाहियो? त नयाँ बोरिङ गर्दा त कमिसनको खेल छ है। यो पुरानो बोरिङलाई चाहिँ पटक्कै नहेर्ने, पुरानो बोरिङ बिगार्दै जाने अनि नयाँ बोरिङ गाड्दै जाने, यो कुन अर्थ राजनीति हो? यो कस्तो विकास हो? यो 10 लाखको हिसाब कसले दिने? एमाले नै दिनु पर्यो के, किनभने एमालेकै वडा अध्यक्ष थिए र अहिले पनि एमालेकै सरकार छ, स्थानीय सरकार है। किन यो बोरिङको खोजी नगरेको? के यहाँको जनताले भनेनन् यहाँ बोरिङ छ भनेर? अनि नयाँ बोरिङको लागि फेरि किन घर बनाएको त्यहाँ? हामी दुईवटा कुरा सच्याउँछौँ। हिजोको हाम्रो रिपोर्टिङमा दुईवटा गल्ती भयो। के भयो भने त्यो पनि हाम्रो कारणले भएको होइन। यसरी माटो मुनि पुरिदिएको बोरिङ कसरी पत्ता लगाउँ ल भन्नुहोस् त? हामीसँग कुनै त्यस्तो मेटल डिटेक्टर छ? छैन नि। हामी त आयौँ, यो वरिपरि कहीँ बोरिङ देखेनौँ, यहाँको जनतालाई सोध्यौँ र त्यही हो भनेर देखाइदिएपछि हामीले त्यो बोरिङको रिपोर्टिङ गऱ्यौँ। तर त्यसको र यसको दूरी 50 मिटरको मात्रै छ। अहिले एउटा भाइलाई हामीले यहाँ भेटायौँ र उहाँले यो बोरिङ देख्नु भएको रहेछ र उहाँले कोदालो चलाएर यसलाई माटो कोट्याएर हामीलाई देखाइदिनु भयो, यहाँ छ है बोरिङ भनेर है। र अनि हामीले यो पत्ता लगायौँ यो र अहिले यसको रिपोर्टिङ गर्दैछौँ। र हाम्रो एउटा धोका के भयो भने हिजो यो बोरिङको रिपोर्टिङ गर्नुपर्नेमा त्यो बोरिङ परेछ, यो एउटा गल्ती भयो। तर हाम्रो विषय ठिक छ हाम्रो त्यो, त्यस कारणले हामी सच्याउन आयौँ आज फेरि यो बोरिङ देखाउन। हिजै भनेका विषयहरू हुन् यो। र अर्को कुरा के हो भने एमालेको जरा लीलानाथ श्रेष्ठको संसदीय कोष नभएर एमालेको हाँगा रामदेव यादवले यो बोरिङ, उहाँ दिवंगत भइसक्नुभयो, उहाँलाई गाली नगरौँ, जडान गर्नुभएको। यति दुईवटा कुरा सच्याउन आएका छौँ हामी र यहाँ सच्याएर देखाउँदैछौँ। तर फेरि पनि हाम्रो प्रश्न छ मेयर श्याम श्रेष्ठलाई र यहाँको वडा अध्यक्ष सोहेब अनवरलाई, यो बोरिङलाई नचलाएर किन नयाँ बोरिङ जडान गरेको? के यसमा पानी छैन? पानी छ, यहाँका जनताले भन्दैछन् यसमा पानी छ। यसको दुईवटा मोटर खोइ किन नखोजी गरेको? कसले खोज्ने? त्यो मोटर प्रकारान्तरले खोज्दै जाने हो भने त्यो श्याम श्रेष्ठको घर पुगेछ त्यो मोटर, होइन भने श्याम श्रेष्ठले खोजी गरून् त्यो मोटरको, सत्तामा उनी छन्। यहाँ दुई दुईवटा मोटर खोइ कहाँ गयो? जो दोषी छ त्यसलाई बाहिर ल्याउनु पर्यो। र यसरी माटो मुनि बोरिङ गाडेर माटोहरूले छोपेर राख्न पाइँदैन।
पानी नभएर
योभन्दा ठुलो अत्याचार केही होइन। नयाँ बोरिङमा अर्थ राजनीति छ, नयाँ बोरिङ गाडेपछि 50% कमिसन आउँछ, पुरानो चलाएर के फाइदा? यति हो आज भन्नुपर्ने।
त्यो पानीको अभावले यो खेत पनि देखाइदिनु।
र यो सच्याउन आयौँ है हामी यहाँ।